मनतातो पानीमा एक चम्चा प्याजको रस राखेर स्याम्पू कन्डिसनर गरिसकेपछि त्यसलाई चाहिँ लास्टमा लगाउनु, लगाएको दुई घन्टा छोडिदिनु। अनि हजुरहरूलाई अनि अर्को टिप्स चाहिँ, अनि हजुरहरूले स्याम्पू युज गर्दाखेरि डाइरेक्ट कपालमा युज नगर्नु होला। अनि त्यसलाई चाहिँ एउटा भाँडोमा राखेर थोरै पानी राखेर त्यसलाई घोलेर एकछिनसम्म राखे पनि हुन्छ, नभए पनि नुहाउनुभन्दा अगाडि त्यसलाई घोलेर रेडी गर्ने अनि त्यसपछि नुहाउने गर्नु होला। म चाहिँ त्यसै गर्छु। एकपट्टि भइसक्यो, अब म यतातिर कोर्छु नि मिल्छु ल, नभए भने भिडियो लामो हुन्छ। अनि अर्को टिप्स चाहिँ हजुरहरूले एलोभेरा र अन्डालाई लगाउन सक्नुहुन्छ प्याक बनाएर, धेरै नै राम्रो गर्छ त्यसले पनि, सिल्की साइनिङ मुलायम सबै बनाउँछ, कपाल झर्न रोक्छ एलोभेराले, अन्डाले। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म सुषमा। अहिले चाहिँ म हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर आएको छु। नयाँ भिडियो चाहिँ के हो भनेर साथीहरू, आज म मेरो कपाल कोरेर देखाउँछु हजुरहरूलाई। मैले कपालको चुट्टी चाहिँ कसरी बाँध्छु, लामो कपाल कसरी कोर्नुपर्छ भनेर देखाउँदैछु। बिचबिचमा मैले टिप्स पनि दिन्छु हजुरहरूलाई। प्लिज फुल भिडियो वाच गर्नुहोला। अनि न्यू फ्रेन्ड हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। ल भिडियो सुरु गरौँ आज। फर्स्टमा चाहिँ म मेरो यो रबर फुकाउँछु, यो चुट्टी। अघि मैले भिडियोमा चुट्टी कसरी बनाउँछु भनेको थिएँ, चुल्ठो कसरी भनेको है, मिस्टेक भएछ। अनि म यसलाई फुकाउँछु। पुरै रेलिसकेको छ मेरो कपाल। फर्स्टमा फुकाउने, फुकाउँदाखेरि सुस्तरी तलतिर तानेर फुकाउने। यस्तो गऱ्यो भने यतैतिर तन्केर जेलिन्छ नि, त्यसैले। अनि हजुरहरूको कपाल झर्ने समस्या छ, कपाल टुक्रिने समस्या छ भने पनि प्याजको रस लगाउनु होला। अनि मैले अस्ति बनाएको हेयर मास्क हजुरलाई मन पर्यो कि परेन, कस्तो लाग्यो? भिडियो फुल हेऱ्यो भने मात्रै थाहा हुन्छ, थोरै हेरेर छोड्नुभयो भने हजुरहरूले बुझ्नुहुन्न कुरा। यसरी दुई भागमा बाँड्छु म, आफ्नो स्टाइल हुन्छ कपाल कोर्ने। मलाई चाहिँ एकाइ नै मनपर्छ यस्तो खालको। पुरै जेलिसकेको छ कपाल। पहिला यसरी एकै ठाउँ बनाउने, माथिबाट कोर्दै जानु हुँदैन। अनि यहाँनिर टाइट गरेर पक्र्ने, यसरी स्लोली। त्यसपछि थोरै माथि हात सारेर माथितिर कोर्ने। अनि फेरि थोरै हात माथि सार्ने। यता कपाल पनि सिङ्गो देखाएको छु मैले, माथिदेखि कोरेको छैन है। यसरी अलिअलि अलिअलि गरेर हामीले यति कपाल कोरिसक्यो। अनि थोरै माथि गर्ने यसरी। मेरो पनि जेलिरहेको छ आज थोरै कपाल, क्युटुले तानेर खेलिरहेको थियौँ कपालसँग, त्यही भएर हो। फुल कपाल चाहिँ यसरी देखिँदो रहेछ है। अनि ड्यान्ड्रफ छ भने हजुरहरूले नुहाउनुभन्दा 10 मिनट अगाडि कागतीलाई काटेर अनि त्यो कागतीको त्यो बोक्रासँगै 4 टुक्रा पारेर काट्ने, अनि त्यसपछि दल्ने त्यसलाई पुरै कपालमा, अनि कपालमा दलेर 5 मिनट जति मसाज गर्ने, अनि त्यसपछि नुहाउने, ड्यान्ड्रफ कम हुन्छ।
हेयर ओइलिङ चाहिँ हप्तामा हजुरहरूले हप्तामा कतिचोटि नुहाउनुहुन्छ त्यही अनुसार गर्नु। कपाललाई चाहिँ धेरै पटक नुहाएको राम्रो होइन, हप्तामा दुईचोटि नुहाउनु परिहाल्यो होइन। डेली हेयर वास चाहिँ गर्नु हुँदैन। अनि अर्को टिप्स चाहिँ, अनि हजुरहरूले स्याम्पू युज गर्दाखेरि डाइरेक्ट कपालमा युज नगर्नु होला। अनि त्यसलाई चाहिँ एउटा भाँडोमा राखेर थोरै पानी राखेर एकपट्टि भइसक्यो। अब म यतातिर कोर्छु अनि मिल्छु ल, नै भने भिडियो लामो हुन्छ। यतातिर साइड पनि मैले कोरिसकेँ। अब चाहिँ दुइटैलाई पछाडि लिएर कोर्छु। अनि अर्को टिप्स चाहिँ हजुरहरूले एलोभेरा र अन्डालाई लगाउन सक्नुहुन्छ प्याक बनाएर, धेरै नै राम्रो गर्छ। त्यसले पनि सिल्की साइनिङ मुलायम सबै बनाउँछ, कपाल झर्न रोक्छ एलोभेराले, अन्डाले। हुन्छ नि घाममा हिँडेको बेला टल्किन्छ नि, त्यस्तै देखिन्छ, कपाल झर्न रोक्छ। अनि अर्को टिप्स चाहिँ मैले चाहिँ कोरिसकेँ कपाल, यसरी एकैछिन जम्मा गर्ने कपाललाई। अनि यसरी तान्यो भने कपाल कोर्दा टुटेको कपाल पनि निक्लिन्छ। यो चाहिँ गर्नु होला 2-3 पटक। त्यसपछि यसलाई, यो त सिम्पल हेयर स्टाइल हो, सबैलाई थाहा हुन्छ।
भयो। त्यसपछि चाहिँ अगाडि लिएर बिचमा कोर्दै बाटो गऱ्यो भने कपाल जेलिँदैन, साइडबाट टुक्रा टुक्रा निक्लिएको हुन्छ नि यसरी, त्यो चाहिँ निक्लिँदैन। हजुरहरूले डेली हेयर ओइलिङ डेली त बसिहाल्छ है। आफ्नो कपाललाई सुत्नुभन्दा अगाडि यसरी चुल्टो बनाएर सुत्नु, यसरी तपाईँको कपाल सेक्योर हुन्छ। अनि तन्किने यताउता फर्किन्छ नि त सुत्दाखेरि त, अनि त्यस्तो रेलिँदैन, टुट्दैन कपालहरू। अनि सुत्नुभन्दा अगाडि थोरै बेर भए पनि मसाज गर्नु, कपाललाई मसाज एकदम इम्पोर्टेन्ट।
अनि अगाडि मसाज गरिसक्यो भने पछाडि, अगाडि कपाललाई पछाडि के यसरी घोप्टी परेर घाँटी निहुराएर यसरी गर्नु। त्यसरी पनि हजुरको कपालहरू बढ्ने चान्स धेरै हुन्छ, बढ्छ नि। मेरो चुल्टो चाहिँ रेडी भइसक्यो। वाउ, कति आनन्द भयो। कपाललाई हेयर ओइलिङ गर्नु हप्तामा दुईचोटि डबल बोइलिङ प्रोसेसमा। त्यो भनेको कटौरामा मनतातो पानी राखेर त्यसमा अर्को सानो कटौरामा तेल राखेर त्यसमा राखिदिनु 2-3 मिनट जति। अनि त्यो तेल तात्छ, अनि तातो तेल लगाउनु, ठ्याक्क आफूले छुन मिल्ने। अनि कपाल झरेर धेरै नै सताएको छ भने फर्स्टमा कागती लगाउनु, कागती लगाएर छोडिदिनु। अनि त्यसपछि एकछिनमा अनि प्याजको रस त्यसैमा लगाए पनि हुन्छ, अनि तपाईँलाई पखालेर लगाउँछु भने झन् राम्रो। प्याजको रस लगाउनु। अनि 1 लिटर मनतातो पानीमा 1 चम्चा प्याजको रस राखेर स्याम्पू कन्डिसनर गरिसकेपछि त्यसलाई चाहिँ लास्टमा लगाउनु। लगाएको दुई घन्टा छोडिदिनु। अनि हजुरहरूलाई प्याजको स्मेलले केही फरक पर्दैन भने त्यत्तिकै राखेर नेक्स्ट डे नुहाए पनि हुन्छ, नआयो भने त्यही दिनै नुहाइदिनु 2 घन्टापछि पानीले मात्रै। अनि त्यसरी स्मेल आउँदैन। हस्, हजुरहरूलाई कुनै हेयर सम्बन्धी टिप्स चाहिएको छ अनि कुनै रिक्वेस्टेड भिडियो छ भने कमेन्ट गर्नु गाइस, म बनाउने छु। आजको भिडियो यति नै। Thank you for watching, love you all, bye bye. मिल्नेछु next video.